कथा नम्बर 14, समयान्तर। किरणले जीवनमा आज जस्तो अपमान कहिल्यै महसुस गरेको थिएन। आफ्नो स्वाभिमानले गर्दा ऊ कसैको ढोकामा सिफारिसका लागि गएन। समाज र देशका लागि किरणले जीवनभर जे जति गर्यो त्यो निस्वार्थ थियो। पुरस्कार, तकमा, प्रमाणपत्र, प्रशंसाका लागि न कतै बिन्ती हाल्यो, न त आफ्नै लगानी गरेर आफ्नो लागि पुरस्कार दिने कार्यक्रम गरायो। किरण आधुनिक बठ्याइका बुजुर्गहरूभन्दा फरक छ। उसको सोचाइ पृथक छ। किरण समय समयमा भन्छ, सेवाको अर्थ समर्पण हो, त्याग हो, फलको खेती होइन। फल प्राप्तिका लागि व्यापार गर्नुपर्छ, राजनीति गर्नुपर्छ। आफ्नो सेवा र सिर्जनालाई समेत लोकप्रियताका लागि प्रचार प्रसार गर्नुपर्छ भन्नेमा किरण विश्वास राख्दैनथ्यो। सङ्ख्यात्मक प्रचारभन्दा गुणात्मक परिमाणलाई प्राथमिकता दिने किरण केही मूर्धन्य शुभचिन्तकहरूको मौखिक प्रशंसालाई नै ठूलो विजयको रूपमा हेर्थ्यो। आफ्नै कर्म र क्षमतामा मात्र विश्वास राख्ने किरण भन्थ्यो, जे प्राप्त भएका छैनन् ती आफ्नै अक्षमताका कारण हुन्। जसले जे भोगिरहेछ त्यो उसको कर्म र क्षमताको प्रतिफल हो। असन्तोष नै दुःखको मूल कारक हो। आफ्नो योग्यतामाथिको नाङ्गो तरवार पनि यही हो भन्ने किरणले सरल बाटो रोजेको छ। ऊ दान, निगाह, पुरस्कार र प्रशंसाका लालचबाट टाढा छ। असन्तोषलाई झिकेर फ्याँकिसकेको छ उसले भने गुनासो त 9 डाँडा पारी भागिसकेको थियो ऊबाट। हुन त घमण्डीको उपाधि भने प्रशस्त बोकेको छ किरणले। बोल्नेको कमसल बिक्ने समाजको रीति भएको परिवेशमा स्वाभिमानीहरूको हिसाब सधैँ नमिलेको हुन्छ। लाभ हानिको वास्ता नगर्नेहरूले प्रत्यक्ष घाटा बेहोर्नु स्वाभाविकै हो। समाजमा एकाध स्वाभिमानी देखिए भने अनुसरण होइन, व्यङ्ग्य गर्नु त लुच्चाहरूको कामै हो। निश्चय नै असलले केही गरेन भने खराबले जित्छ भन्ने उक्ति सत्य हो, तर के गर्ने? 100 सज्जनको ठाउँमा एक दुर्जन काफी हुन्छ भने अब 100 दुर्जनको ठाउँमा आफूले आफैलाई कथित सज्जन भनाउनुको के अर्थ? किरण आफ्नै अगाडि अपमानित भइरहेको अवस्थालाई स्वाभिमानमा लगेर जोड्छ, झनै घाटा देख्छ। स्वाभिमानलाई अभिमान भनी अनर्थ लगाएर स्तुति गर्ने चतुरहरूको बाहुल्य रहेको समाजमा स्वाभिमानको मूल्य चर्को र बाटो कठिन छ निश्चय नै, तर त्यसले आत्मबल उच्च राख्ने र आत्मसन्तुष्टिमा हुनेमा किरण पहिलेदेखि नै विश्वस्त छ। हुन त मरेको भोलिपल्ट 2 दिन, त्यसैले लाओ खाओ पाओ भन्ने मान्यता राख्नेहरू किरणका वरिपरि धेरै छन्। धेरैको दैनिकी नियालिरहेको छ ऊ। सत्य जे हो आजै हो, भोलि कसलाई थाहा? भेटेको सुख सयल, पद, पुरस्कार लिइहालौँ जसरी भए पनि भन्नेहरूको घेराभित्र एक्लो उभ्याएको छ उसले आफूलाई। तर इतिहासका जिउँदा ताराहरू हेर्ने हो भने उल्लेखित कथन झुटो हो, क्षणिक हो। किरण सधैँ बहस गर्छ एक्लै। लाखौँ खर्च गरेर आफ्नो व्यवसायको प्रचारका लागि एउटा प्रतिष्ठित समाजसेवीको रूपमा किरणलाई सम्मान गर्ने कार्यक्रम राखिएको थियो। आयोजक र प्रमुख अतिथिका बारेमा किरणले नसोधेको होइन। आफूले आदर गर्ने मानिसले नै उसलाई झोक्याउलान् भन्ने के थाहा? तिमी खुसी हुन्छौ, फिकर नगर, मेरो विश्वास गर्छौ कि गर्दैनौ भनेपछि बाध्यतावश किरणले स्वीकृति जनाएको थियो त्यो सम्मान ग्रहण गर्न। कार्यक्रम स्थलको मञ्चमा सजाइएको विशाल चित्रमा प्रमुख अतिथि देखेपछि मात्र किरण झस्कियो। ऊ मनमा नै सोच्न थाल्यो, हुन त उनीहरूलाई के थाहा किरणको मनभित्र अङ्कित अतीतको चित्र। कार्यक्रमको प्रमुख अतिथिलाई उनीहरूले वर्तमानमा मात्र चिनेको पनि हुन सक्छ। किरणको रक्तचाप बढ्यो। हेर्दा हेर्दै किरणको अनुहार रातो भएर आयो। उसका खुट्टा एकाएक रोकिए। किरणजी, बढौँ अगाडि, आयोजकमध्ये एक भद्रले सम्झाए। किरणका मनमा अनेक कुरा खेल्न थाले। के भन्लान् साथीहरूले भोलि? कसको हातबाट पुरस्कार थाप्न पुगिस्? कहाँ गयो तेरो स्वाभिमानी सोच? आखिर यो पनि उही डड्याङको मुला त हो नि। निकै आदर्शको कुरो गर्थ्यौ हिजोसम्म हामीसित। पक्कै भन्छन् मलाई भोलि तिनीहरूले। अब के गर्ने, कसो गर्ने? बहिष्कार गरेर अर्काको अपमान गर्ने कि नतमस्तक भएर नचिने झैँ नकचरो हाँसेर पुरस्कार थाप्ने? किरणले निर्णय गरिसकेको थिएन। जति जति प्रमुख अतिथि आउने समय नजिक हुन्थ्यो, किरणको मनभित्रको छटपटीले झनै गति लिन्थ्यो। भोलि साथीहरूलाई के जवाफ दिने? कुन झुटको सहारा लिने? किरणले झुटको सहारा होइन, सत्यको बाटो अपनायो र त्यहाँबाट चलाखीपूर्वक सुई कुच्चा ठोक्यो। उफ, यो अविश्वसनीय समयान्तर, यो परिवर्तन। किरण एकाग्रतापूर्वक विगत कोट्याइरहेछ। अस्ति मात्र विदेश गएको साथीले सम्झना स्वरूप उपहार दिएको पुरानो सोफामा पल्टेर। हिजै जस्तो लाग्छ किरणलाई त्यो साँघुरो गल्लीको अँध्यारो कोठाको भट्टीमा कलेजका केही साथीहरूसित गएको। हर्लिक्सको बोतलमा भरेको घरेलु रक्सी, सितनमा कुखुराको नङ्ग्रा, टाउको अनि भटमाससित साँझमा रमाइलो गरेका थियौँ।
त्यही गल्लीको एउटा चिसो कोठामा बस्छु भन्दै परिचय दिएर मेरा मित्रसित 51 रुपैयाँमा अनुनय गर्दै आफ्नो अस्मिता साटेको। किरणले अस्वीकार गर्दा अजीबको व्यङ्ग्य सुन्नु परेको थियो। उफ, त्यही आज। किरणलाई उही व्यङ्ग्य गर्नेसित अहिलेको विशिष्ट व्यक्तित्वको रूपमा नमस्कार गर्दै पुरस्कार थाप्न र सम्मानित हुन निम्त्याइएको थियो। हा हा हा, किरण अट्टहास गर्छ। गुन्द्रुक उमाल्दै गरेकी गृहलक्ष्मी छक्क परेर सोध्छिन्, के भो ए समाजसेवीज्यू, किन हाँस्छौ एक्लै? पुरस्कार थाप्न गएथ्यौ क्यारे नि, खोइ के लिएर आयो? किरण झन अट्टहास गर्छ। हा हा हा, होइन के भयो? यो समयको व्यङ्ग्य सम्झेर हाँसेको नि, किरण जवाफ दिन्छ। उता समारोहमा करतल ध्वनि गुन्जन्छ। सांसद, प्रकाशक लगायतका प्रमुख अतिथिहरूको एकैपटक ओहिरो लाग्छ। माइक भेट्टाउने जति सबै महान समाजसेवी, उदीयमान प्रतिष्ठित व्यवसायी को मुक्त कण्ठले प्रशंसा गर्दछन्। किरणले बाटो तताइसकेको थाहा पाएका आयोजक उनको बदलामा किरणलाई लिएर जाने शर्माजीलाई सम्मान गर्छन्। दोस्रो दिन फोनमा उही विशेष अतिथिको सुमधुर आवाज घन्किन्छ, किरणजी, तपाईँ समयलाई बुझ्न नसक्ने मानिस हुँदो रहेछ, किन भाग्नुभयो हिजो? समय बदलिन्छ, कस्तो माहौल बन्छ, त्यस्तै भएर आफू बदलिनुपर्छ, नत्र त दुःख पाइन्छ। समयलाई नगदमा बदल्ने हो, नगदमा किरणजी। हेर्नुहोस् मलाई, म कहाँ पुगेँ, तपाईँ कहाँ हुनुहुन्छ। किरण फेरि हाँस्छ। म मजाक गरिरहेको छैन, वास्तविकता तपाईँ सामुन्ने छ। समय, समाज निष्ठुर छ, बलेको आगो मात्र ताप्छ। एउटा प्रश्न सोधौँ? किरण जिज्ञासा राख्छ। भन्नुहोस् न, उताबाट जवाफ आउँछ। तपाईँको ओछ्यानको मूल्य कति? किन चाहियो तपाईँलाई? हा हा हा, होइन होइन, जान्न चाहेको मात्र। नसोध्नुहोस्, यहाँ बजारमा पाइन्न, मैले विदेशबाट मगाएको, आँट्नै पनि सक्नुहुन्न तपाईँ। अनि निद्रा नि? किरण प्रश्न गर्छ। उताबाट आवाज बन्द हुन्छ। हेलो हेलो हेलो, सुक्क सुक्क मात्रै सुन्छ किरण। हेलो हेलो दोहोऱ्याउँछ। उताबाट मधुर रुन्चे स्वरमा जवाफ आउँछ। हेर यो समाजलाई, आखिर हो त एउटै जिन्दगी, कर्कलोको पानी। भोक भोकै सिद्धान्त बोकेर मर्नुभन्दा आडम्बर नै सही। म अवस्थासित सम्झौता गर्दा गर्दै आफैलाई बेच्दा बेच्दै यहाँ आइपुगेँ। आफू हारेर अरूलाई जिताएँ, त्यसकै परिणाम हो यो किरणजी। हो, मसित सब थोक छ, तर निद्रा छैन। म सबैको हुनुपर्छ, मेरो कोही छैन। धेरै वर्षपछि म फेरि हारेँ तपाईँसित। बधाई छ किरणजी, तपाईँलाई बधाई।